आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक अभिवादनसहित नमस्कार। यति बेला कोरोना भाइरस कोभिड-19 को महामारीको सङ्क्रमणबाट विश्व समुदाय गुज्रिरहेको छ। यस महामारीबाट हाम्रो देश नेपाल पनि अछुतो छैन। यो महामारीको सङ्क्रमणबाट बच्न प्रदेश सरकारले स्पष्ट कार्ययोजना बनाएर काम गरेको यहाँहरूलाई विदितै छ। हामीले कोरोना भाइरसको परिचय, रोकथाम, प्रतिरक्षा र उपचार व्यवस्था सम्बन्धी 23 बुँदे कार्ययोजना बनाएर लागू गरेका छौँ। स्पष्ट कार्ययोजना बनाएर हामीले नागरिकहरूको स्वास्थ्य सुरक्षालाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। यस क्रममा आवश्यक मात्रामा विभिन्न तयारी बैठकहरू बसेर आवश्यक निर्णयहरू भएका छन्। सङ्घीय सरकार, प्रदेश, स्थानीय तह र नेपाली सेना लगायत सबै सुरक्षा निकायहरू, निजी क्षेत्र लगायतसँग 24 घण्टा सम्पर्क, समन्वय र सहकार्यमा रहेर हामीले काम गरेको कुरा समेत जानकारी गराउन चाहन्छु। कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारका लागि र अत्यावश्यक उपभोग्य वस्तु लगायतका सबै समस्याहरूको समाधान गर्न हामी 24 घण्टा तयार रहेको कुरा समेत विश्वास दिलाउन चाहन्छु। यो सङ्क्रमणको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले कुनै कसर बाँकी राख्ने छैन। हामीले 44 ठाउँमा 989 बेडको क्वारेन्टाइन निर्माण गरेका छौँ। यी निर्माण भएका क्वारेन्टाइनमा भारतीय नाका र अन्य नाकाबाट प्रवेश गरेका नेपालीहरूलाई राखिएको छ। म स्वयं निर्माण भएका क्वारेन्टाइन स्थलहरूको प्रत्यक्ष निरीक्षण गरेर आवश्यक निर्देशनहरू दिएको छु। हाम्रो प्रदेशमा रहेका सीमा नाकाहरूको अवस्थाको बारेमा निरीक्षण तथा जानकारीहरू समेत लिएको छु। हाम्रो प्रदेशबाट 19 जनाको कोरोनाको नमुना परीक्षणका लागि काठमाडौँ पठाइएको छ। रिपोर्ट नेगेटिभ देखिएको छ। हामीले मन्त्री परिषदको बैठकबाट प्रदेश नम्बर 1 कोरोना जनसुरक्षा कोष खडा गरेका छौँ। यो कोषमा प्रदेश सरकारको तर्फबाट 10 करोड रकम जम्मा गरिएको छ भने मेरो मन्त्री परिषदका सदस्य र राज्य मन्त्रीहरूको तर्फबाट एक महिनाको पारिश्रमिक जम्मा गर्ने निर्णय भएको छ। यो कोषमा प्रदेश सभाका सभामुख, उपसभामुखले समेत एक महिनाको पारिश्रमिक जम्मा गर्नुभएको छ। यो कोषमा प्रदेश सभाका मान्य सदस्यहरू, स्थानीय सरकार, औद्योगिक क्षेत्र, कर्मचारी, सङ्घ संस्था तथा नागरिक तहबाट पनि सहयोग प्राप्त हुने मैले अपेक्षा गरेको छु। यो कोषमा जम्मा भएको रकम कोरोनाको नियन्त्रण र उपचारमा खर्च हुनेछ। यति बेला सिङ्गो देश नै लकडाउनमा छ। लकडाउन देशको लागि र सबै जनताको सुरक्षाको लागि हो। हामी सबैले लकडाउनको अनुशासनमा बस्नु, सबै सरकारी निर्णय र निर्देशनहरूको पालना गर्नु र उच्च सावधानी अपनाउनु नै सुरक्षित हुनु हो। यसर्थ डराएर, आत्तिएर वा भागेर होइन, धैर्य र संयम भएर लकडाउनको अनुशासनलाई पालना गर्दै सुरक्षित हुन र सबैले सबैलाई साथ र सहयोग गर्न म हार्दिक अपिल गर्न चाहन्छु। अहिलेको यो परिस्थितिको सामना गर्न हामी सबै एकजुट हुनुको विकल्प छैन। मलाई विश्वास छ यो परिस्थितिमा तपाईँहरूले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुनेछ। आउनुहोस्, कोरोना भाइरस जस्तो विश्व महामारीको विरुद्ध एकजुट भएर सामना गरौँ। धन्यवाद, नमस्कार।